कुलमान घिसिङलाई रूपन्देही 3 मा हुने उपनिर्वाचनमा माओवादीबाट उठाउनुपर्छ भनेर अहिले माओवादीका कार्यकर्ताहरूले माग राखिरहेका छन्। त्यति मात्र नभइकन प्रचण्डले नै कुलमान घिसिङलाई प्रस्ताव गर्ने भन्ने समाचारहरू पनि आइरहेको छ। रासोपाले उठाउनुपर्छ कुलमान घिसिङ, रासोपाबाट उठ्नुपर्छ, होइन भने चुनाव जित्दैन भन्ने कुराहरू पनि आइरहेछ। स्वतन्त्रबाट उठ्नुपर्छ कुलमान घिसिङ भन्ने कुराहरू पनि आइरहेछ। आज यसै विषयमा किन कुलमान घिसिङ माओवादीबाट अथवा स्वतन्त्रबाट उठ्नु हुँदैन भन्ने कुरा म यो भिडियोमा तपाईहरुलाई प्रश्न पार्न चाहन्छु। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा एमडी बनाएर ल्याउने प्रचण्ड जनार्दन नै हुन्, माओवादी नै हो, यसमा कुनै दुई मत छैन। दुई पटक माओवादीले त्यति राम्रो गोल्डन अपर्च्युनिटी कुलमान घिसिङलाई दियो र कुलमान घिसिङले पनि म सक्षम छु भन्ने कुरा उनले प्रष्ट रूपमा प्रमाणित गरेर देखाइदिए। आज राष्ट्रको गहना हुन् कुलमान घिसिङ, उज्यालोका नायक हुन् कुलमान घिसिङ, यसमा कुनै दुई मत नै छैन। र दुई पटक नै ओली सरकारले नै उनलाई लज्जास्पद तरिकाले निकाल्यो। उनलाई अहिले त झन् यति लज्जास्पद तरिकाले एकदमै अव्यवहारिक ढङ्गबाट उनलाई निष्कासित नै गरेको अवस्था हो। बिजुलीको बक्यौता उद्योगीहरूबाट उठाउन खोज्दाखेरि, राम्रो काम गर्न खोज्दाखेरि उनलाई यो हालतमा पुर्यायो यो सरकारले। त्यसैले गर्दा पनि माओवादी र रासोपाको साथीहरूले हाम्रो पार्टीबाट उठ्दै हुन्थ्यो भन्ने एउटा ठुलै चाहना राख्नु अस्वाभाविक पनि होइन। तर मैले बुझेअनुसार कुलमान घिसिङ अहिले पनि खाडी मुलुकहरूमा गएर उनीहरूको अनुभवहरू पनि लिने, आफ्नो अनुभवहरू पनि सेयर गर्ने, दुःखहरू बुझ्ने, नेपालीहरूको के छ भनेर कसरी यो राष्ट्रलाई बढी योगदान गर्न सकिन्छ भनेर उनी अध्ययनमै छन्। र यतिखेर मैले के सुनिरहेको छु भने कुलमान र बालेनहरू मिलेर नयाँ पार्टी खोल्दैछन् 84को लागि। त्यो जतिको उत्तम उपाय अरू केही पनि हुँदैन। मलाई थाहा छ कुलमान घिसिङ माओवादीबाट चुनाव उठ्यो भने पनि जित्छन्, रासोपाबाट चुनाव उठ्यो भने पनि जित्छन्, स्वतन्त्र नै उठ्यो भने पनि उनले चुनाव जित्छन्। तर माओवादीबाट चुनाव उठेर उनले एक सिट मात्र थपिन्छ माओवादीको र समानुपातिकमा 40-50 हजार भोट बढ्ला, त्योभन्दा खासै अरू केही पनि हुँदैन। अब रासोपाबाट उनी उठ्दैनन्, माओवादीबाट पनि उनी उठ्दैनन् र लड्न पनि हुन्न उनी माओवादीबाट। किन? किनभने माओवादीबाट लड्दा फेरि पनि भने एक सिट बढ्ने हो। तर कुलमान र बालेनहरू मिलेर पार्टी खोल्ने बित्तिकै 84को लागि तयारी गर्ने बित्तिकै कम्तीमा पनि सहरी क्षेत्रमा 25 देखि 3 सिट बालेन र कुलमानहरूले जित्नेवाला छन्। र यो 25 देखि 3 सिट माओवादीको होइन खोसिने, यो 25 देखि 30 सिट काङ्ग्रेस र एमालेको खोसिनेवाला छ। त्यसैले माओवादीका साथीहरूले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा सहरी क्षेत्रमा अझै पनि माओवादीले संसदीय चुनाव लड्नको लागि गाह्रो गाह्रो हम्मे हम्मे नै छ। डाक्टर भोजराज अधिकारी जस्तो व्यक्तिलाई चितवन क्षेत्र नम्बर 3 मा उठाउँदा पनि जिताउन सकिएन, त्यसका विविध कारणहरू छन्। तर कुलमान र बालेनहरू सहरी क्षेत्रमा चुनावी चिन्ह लिएर पार्टी लिएर आउने बित्तिकै काङ्ग्रेस र एमालेको 25 देखि 30 सिट चाहिँ कम्तीमा पनि घट्नेवाला छ। र माओवादीका साथीहरूले र प्रचण्डले यो कुरा बुझ्नुपर्छ। प्रचण्डलाई त यो कुरा बुझाउनै पर्दैन, उनी रणनीतिक रूपमा यो कुरा बुझ्छन् पनि। उनले प्रस्ताव गर्छन् कुलमानलाई, कुलमान सायद आउँदैनन्, त्यसपछि अगाडि बढ्नुहोस् भनेर प्रचण्डले भन्नुहुन्छ भन्ने मलाई चाहिँ अपेक्षा छ। किनभने राजनीति भनेको आफूले जित्नु मात्र होइन कि विपक्षलाई हराउनु पनि हो राजनीति भनेको। माओवादीले यो स्ट्रेटेजी चाहिँ कुलमान बालेनहरूको लागि प्रयोग गर्नुपर्छ। एमाले र काङ्ग्रेसको कम्तीमा 25 देखि 30 सिट खोस्न सक्नु भनेको ठुलो सफलता हो। किनभने मैले यो एमाले र काङ्ग्रेस भनेर किन तोकिरहेको छु भन्दा मलाई कुनै पार्टी विशेषलाई गाली गर्नु अथवा चाहिँ आलोचना गर्नु छैन, तर अहिलेको सिनारियोमा, कम्तीमा अहिलेको सिनारियोमा एक वर्ष काङ्ग्रेस एमालेको संयुक्त सरकार बने, यति धेरै व्यथिति, यति धेरै भ्रष्टाचार, भिजिट भिसा, यो काण्ड त्यो काण्ड भएभरका अघिल्लो सरकारले खोलेका भ्रष्टाचार काण्डहरू सामसुम पारियो, ढाकछोप गरियो, भ्रष्टाचारीहरूलाई एकपछि अर्को बचाइयो, राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई जेल हालियो र जीवी राईलाई आजसम्म पनि खोजिएको छैन। यस्ता कयौँ काण्डहरू यो सरकारले गर्यो। त्यो कारणले गर्दा कम्तीमा 84 देखि 89मा काङ्ग्रेस र एमालेलाई सत्ताबाट बाहिर राख्नुपर्छ। त्यसैले गर्दा त्यो रणनीतिलाई सफल पार्नको लागि बालेन र कुलमानहरू राजनीतिमा आउनुपर्छ, उनीहरूले राजनीतिमा एउटा स्पेस लिनुपर्छ र अल्टिमेटली फेरि पछि बालेन, कुलमान, रवि र प्रचण्डहरू मिलेर सरकार बनाउनुपर्छ। मलाई के थाहा छ भन्दा 138 सिट नबनी सरकार बन्दैन, बहुमत कसैको पनि आउँदैन। प्रचण्ड, रवि र बालेनहरू, कुलमानहरू मिल्नै पर्छ सरकार बनाउन। कुलमानहरू गएर पछि प्रचण्डलाई सहयोग गर्छन् नै, फेरि गर्नु पनि पर्छ र यो देशलाई एउटा स्थायित्व अथवा एउटा चाहिँ वे असल काम गर्ने उसको कुलमानको जति पनि एक्सपर्टिजम छ ती कुराहरूलाई प्रयोग गरेर देशलाई एउटा निकास दिने काम गर्नुपर्छ। जब कम्तीमा 25-30 सिट भनेपछि 40-50 सिट बालेन कुलमानहरूको पार्टीले जित्ने बित्तिकै त उस्तै परे कुलमान घिसिङ ऊर्जा मन्त्री होइन प्रधानमन्त्री नै बन्छन् नि। प्रचण्डसँग त्यो त्याग छ, त्यो then, त्यो हिम्मत छ, ल तपाईँ कुलमानजी बन्नुहोस् गर्नुहोस् भन्ने त्यो छ, उनले प्रधानमन्त्री बनाउन सक्छन्। कुलमान घिसिङ भन्ने व्यक्ति यो देशको ऊर्जा मन्त्री हुँदै प्रधानमन्त्री बन्न सक्ने क्षमता भएका व्यक्ति हुन्। त्यसैले उनी आफैले पार्टी खोलेर राजनीतिमा आउनुपर्छ।
त्यसैले अहिले माओवादीबाट अथवा राजसभाबाट अथवा स्वतन्त्रबाट उनी लड्न हुँदैन, 84सम्म धैर्य गरेर तयारी गर्नुपर्छ। यो तिनवटा कारणले गर्दा म फेरि पनि भन्छु, उनी माओवादीबाट अथवा राजसभाबाट चुनाव लड्नु नम्बर 1, देशको व्यथिति घटाउनको लागि, सांसदको सङ्ख्या बढाएर संसदमा एक्सपर्टहरूलाई लानको लागि, काङ्ग्रेस र एमालेको सङ्ख्या घटाउनको लागि उनी आफै पार्टी खोलेर आउनुपर्छ। नम्बर 2, माओवादीका साथीहरूले यो कुरामा समर्थन गर्नुपर्छ, किन भन्दा राजनीति भनेको आफूले जित्नु मात्र होइन, विपक्षीलाई हराउनु पनि हो। सहरी क्षेत्रमा माओवादीको भोट कम छ र माओवादीले चुनाव जित्न अझै पनि गाह्रो गाह्रो अवस्था छ। त्यसैले गर्दा सहरी क्षेत्रबाट विपक्षीहरूको मतलाई क्याच गर्न पनि कुलमान बालेनहरू आउनुपर्छ। कुलमान र बालेनहरू आउने बित्तिकै माओवादीको भोट घट्दैन के, माओवादीको जति भोट हो त्यसमा खासै केही पनि परिवर्तन हुँदैन, तर काङ्ग्रेस एमालेको भोट ल्वात्तै घट्छ। त्यति मात्र नभइकन रासोपाको भोट पनि, घन्टीको भोट पनि कुलमान र बालेनहरूले राम्रै खानेवाला छन् भनेर जानकारहरू बताउने गर्दछन्। त्यसैले कुलमान कुनै पार्टी विशेषबाट नभइकन नयाँ विकल्प दिएर, नयाँ योजना लिएर राजनीतिमा आउनुपर्छ।